सामाजिक सञ्जाल टिकटकमाथि लगाइएको प्रतिबन्ध सरकारले खुला गरेपछि यसका नेपाली प्रयोगकर्ताहरूमा भने खुसियाली छाएको छ। मन्त्री परिषदको बिहिबारको बैठकले टिकटकमाथि लगाएको प्रतिबन्ध खुला गर्ने निर्णय गर्यो र त्यससँगै नेपाली टिकटकरहरूले यसलाई निर्वाध रूपमा प्रयोग गर्न पाउने भएका छन्। सरकारको निर्णयपछि दुरसन्चार प्राधिकरण र इन्टरनेट सर्भिस प्रोभाइडरहरूले टिकटक खुला गर्न सहजीकरण गर्नुपर्नेछ। यसअघि ती निकायहरूले नेपालभित्र चल्न नमिल्ने गरी सिस्टम बनाएका थिए। करिब 10 महिना अघि अर्थात् गत कार्तिकमा सामाजिक विकृति र अश्लीलता फैलाएको भन्दै टिकटकलाई नेपालमा प्रतिबन्ध गर्ने सरकारले निर्णय गरेको थियो। त्यसयता टिकटकले नेपाल सरकारलाई बारम्बार आग्रह गर्दै आएको थियो। अन्तत 3 महिनाभित्र आवश्यक मापदण्ड र प्रक्रिया पुरा गर्न निर्देशन दिँदै टिकटक खुला गरिएको छ। तपाईहरुलाई लाग्न सक्छ भिपिएनबाट त हामीले पहिले पनि चलाएका थियौँ नै। टिकटकमाथि प्रतिबन्ध हटाएपछि सामाजिक सञ्जालमा यस किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। तपाईहरुले यहाँ बुझ्नुपर्ने कुरा के हो भने त्यसरी चलाउनु गैर कानुनी थियो र सरकारले पनि त्यसरी प्रयोग नगर्न सचेत गराएको थियो। टिकटकले नेपालको नीति नियम सबै पालना गर्ने प्रतिबद्धतासहित पत्रचार गरेपछि नेपाल सरकार लचिलो बनेको हो। नेपाल सरकारले पनि टिकटक प्रतिबन्ध फुकुवा गर्न सकारात्मक रहेको जवाफ फर्काएको थियो। यता नेपाल सरकारले आफ्नो नीति नियमको कुरा किन अडानसहित राखेको थियो भने अधिकांश सामाजिक सञ्जालहरू नेपालमा दर्ता भएका थिएनन्। सामाजिक सञ्जाल मार्फत हुने अपराधमा पनि उनीहरूले सहजीकरण नगरेको भन्दै नेपाल प्रहरीले बारम्बार प्रश्न उठाउँदै आएको थियो। सामाजिक सञ्जालको दुरुपयोग दिनदिनै बढ्ने तर त्यसमा ती कम्पनीहरूले सहजीकरण नगर्दा सरकारले स्टेप चाल्नु परेको थियो। अर्कातर्फ अर्बौंको कारोबार गर्ने सामाजिक सञ्जालहरू दर्ता नहुँदा सरकारले ठूलो परिमाणमा राजस्व पनि गुमाइरहेको थियो। गत वर्ष सरकारले सामाजिक सञ्जाल सम्बन्धी कार्यविधि जारी गर्यो। त्यसले सामाजिक सञ्जाल नेपालमा सूचीकरण गर्नुपर्ने प्रावधान ल्याएको थियो। सामाजिक सञ्जाल के कसरी सञ्चालन हुन पाउने भनेर उक्त कार्यविधिले परिधि पनि तोकेको छ। कार्यविधिले साना र ठूला सामाजिक सञ्जाल भनेर छुट्याउँदै 1 लाखभन्दा बढी प्रयोगकर्ता भएकाहरूलाई ठूला र त्यसभन्दा कम प्रयोगकर्ता भएकालाई सानो श्रेणीमा राखेको छ। सामाजिक सञ्जाल सञ्चालक मात्र नभएर प्रयोगकर्ताहरूको जिम्मेवारी पनि तोकिएको छ। सामाजिक सञ्जाल सञ्चालन गर्नेले गुनासो सुन्ने अधिकारीको अनिवार्य व्यवस्था गर्नुपर्ने कार्यविधिमा छ। कार्यविधि अनुसार नेपालमा कुनै पनि सामाजिक सञ्जाल चलाउनका लागि मन्त्रालयमा सूचीकरण हुनुपर्ने पहिलो शर्त हो। सूचीकरणका लागि निवेदनको फर्म्याट पनि कार्यविधिमा राखिएको छ। तर कार्यविधि आएको 1 वर्ष पुग्न लाग्दा पनि भाइबर बाहेक कुनै पनि सामाजिक सञ्जाल सूचीकरण भएका छैनन्। तर सबै सामाजिक सञ्जाल निष्फिक्री चलिरहेकै छन्। तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सद्भाव बिथोलेको बहानामा टिकटकमाथि प्रतिबन्ध गरेको थियो। तर भित्री कारण चाहिँ नेताहरूले खेप्नु परेको लालछना, ट्रोल, चरित्र हत्या रहेको थियो। त्यसबेला प्रचण्डले तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट समेत छलफल गरेर टिकटक प्रतिबन्धको निर्णय लिएका थिए। सरकारले उक्त निर्णयपछि टिकटकबाट सेलिब्रेटी भइरहेका र मनग्गे आर्थिक आम्दानी गरिरहेकाहरूले तीव्र विरोध गरेका थिए। यहाँ हामीले सामाजिक सञ्जाल प्रयोग गरिरहँदा बुझ्नुपर्ने कुरा के हो भने सामाजिक सञ्जालमा हामीले लेख्ने, बोल्ने वा पोस्ट गर्ने कुनै पनि सामग्रीले कसैको चरित्र हत्या, गोपनीयता भङ्ग, मानहानि लगायतका कानुन विपरीत कार्य गर्नु हुँदैन। वित्तीय कारोबार ऐन 2063 को दफा 47 ले त्यसो गरेमा सजायको व्यवस्था गरेको छ। त्यहाँ भनिएको छ, कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू र सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्रीहरू वा कसैप्रति घृणा र द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदायबीच सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने, महिलाहरूलाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने वा त्यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने उल्लेख छ। पछिल्लो समय एआई र अरूको भिडियो र आवाज जोडेर बनाइएको सामग्रीले सामाजिक सञ्जाल दुरुपयोगको जोखिम अझै बढाएको छ। त्यस्ता कानुन विपरीतका सामग्रीहरू आफूले तयार गर्नु मात्र अपराध होइन, सेयर गर्नु पनि अपराध हो भनेर सम्झिनु पर्दछ। यदि यसलाई राम्रोसँग प्रयोग गरेमा सामाजिक प्रतिष्ठा बढाएका र मनज्ञ आर्थिक आम्दानी गरेका उदाहरण हाम्रै सामु कैयन छन्।